नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो ब्याङ्क क्यासबुक रिलेटेड रहनेछ र यस भिडियोमा मैले फर्म्याटको कन्सेप्चुअल कुरा र सँगसँगै एउटा न्युमेरिकल प्रब्लम सल्भ गरेर तपाईँलाई देखाउनेछु। सो यो ब्याङ्क क्यासबुक हाम्रो यो हिसानको बोर्ड एक्जाममा तपाईँले हेर्नुभयो भने लङ क्वेसनमा सोधिन्छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर 4 मार्क्स अनि यो हाम्रो 4 मार्क्स गरेर टोटल 8 मार्क्समा सोधिने क्वेसन हो। So it is very important. So हजुरले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। सो अब ढिला नगरिकन होइन, we'll go to the format. So यो ब्याङ्क क्यासबुकको चाहिँ तपाईँले फर्म्याट अलरेडी स्टेसनरीमा अभाइलेबल हुन्छ। सो एक्जाममा पनि तपाईँले यो फर्म्याट लगेर जान पाउनुहुनेछ। यसको एजिएफ नम्बर हाम्रो 209 रहेको छ। So you can take this form in the exam hall also. So मैले पनि यही फर्म्याटमा तपाईँलाई क्वेसन गरेर देखाउनेछु। अब सबैभन्दा पहिला हामी क्वेसनमा जानुभन्दा अगाडि तपाईँले फर्म्याटलाई राम्रोसँग बुझ्नुपर्छ। अब यो ब्याङ्क क्यासबुकको फर्म्याट तपाईँले हेर्नुभयो भने यहाँ सबैभन्दा पहिला हामीलाई डेट भनेछ, यहाँ त हामीले डेट अफ ट्रान्ज्याक्सन लेख्नु पर्यो। सेकेन्डमा हाम्रो this is our voucher number. अब भाउचर नम्बर यसमा हामीले सिरियल नम्बर कि 1 2 गरेर लेख्दा भयो। पर्टिकुलर्समा we have to write the detail of the transaction. अब त्यसपछि this is the main part. So यो ब्याङ्क क्यासबुकलाई हामीले टोटल पाँचवटा सेक्सनमा डिभाइड गरिन्छ। पाँचवटा सेक्सन भनेको सबैभन्दा पहिलोलाई हामीले क्यास ब्यालेन्स भन्छौँ, second is our bank balance, 3 नम्बरमा हाम्रो बजेट एक्सपेन्डिचर अनि 4 नम्बरमा यो करेन्ट इयर र प्रिभियस इयरको एडभान्स भनेछ नि, अब यो एडभान्सकै कुरा हो कि। सो 4 नम्बरमा एडभान्सको कुरा गरिन्छ अनि 5 नम्बरमा हामीले के को कुरा गरिन्छ, मिसलेनियसको कुरा गरिन्छ। सो तपाईँले के बुझ्नु पर्यो भन्दा यो ब्याङ्क क्यासबुकलाई हामीले टोटल पाँचवटा हेडिङमा क्लासिफाई, पाँचवटा सेक्सनमा क्लासिफाई गरेको रहेछ। First is our cash balance, second is our bank balance, third budget expenditure, fourth is our advance अनि 5 नम्बरमा हाम्रो मिसलेनियस छ। अब यो क्यास ब्यालेन्समा हामीले प्राय एन्ट्री गर्दैन। अब क्वेसनले तपाईँलाई स्पेसिफिकली क्यास पेड अथवा क्यास रिसिभ भनेर क्वेसनले तोकेरै भन्यो भने हामीले यसमा एन्ट्री गर्नुपर्छ, नत्र 99% अफ the times मैले यो क्यास ब्यालेन्सलाई युज गर्दिनँ। सो यसलाई मैले अहिले पनि के गरिदिएँ, यसरी क्लोज गरिदिएँ है। I will not do any entry under this cash balance. त्यसपछि हाम्रो 2 नम्बरमा ब्याङ्क ब्यालेन्स छ। यसमा हामीलाई चारवटा सब कलम दिएको छ, एउटा डेबिट, एउटा क्रेडिट, त्यसपछि हाम्रो चेक नम्बर अनि हाम्रो ब्यालेन्स रहेको छ। सो डेबिटमा हामीले के गर्छ होइन, पैसा आयो भने हामीले कुन साइडमा राख्नुपर्छ, डेबिट साइडमा। हाम्रो कम्पनीबाट, हाम्रो अफिसबाट पैसा बाहिर जाँदैछ भने हामीले कुन साइडमा राख्नुपर्छ, क्रेडिटमा है। सो तपाईँले रियल एकाउन्टको रुल फलो गर्नुपर्छ, debit what comes in, credit what goes out. So कम्पनीमा, हाम्रो अफिसमा पैसा आए डेबिट साइडमा राख्नुहोस्, कम्पनीबाट पैसा गयो भने कुन साइडमा, क्रेडिट साइडमा राख्नु पर्यो। अब चेक नम्बर प्राय क्वेसनले हामीलाई दिँदैन, सो यहाँ यो हाम्रो most of the times it is going to be blank. त्यसपछि हाम्रो ब्यालेन्सलाई हामीले अपडेट गर्दै जानुपर्छ, कति मेरो खातामा कति पैसा रह्यो त्यो मैले यहाँ ब्यालेन्समा सो गर्नेछु। अब ब्याङ्क ब्यालेन्स पछि हाम्रो अर्को रहेको छ बजेट एक्सपेन्डिचर। एक्सपेन्डिचर भनेको खर्च। सो यसमा मैले बजेट हेड नम्बर, कुन बजेट हेडमा खर्च भयो त्यसको बजेट हेड नम्बर राख्नु पर्यो। अनि एमाउन्टमा मैले होइन यो कति खर्च भयो त्यो एमाउन्टलाई मैले यहाँ देखाउनु पर्छ। त्यसपछि 4 नम्बरमा रहेको छ हाम्रो एडभान्सको कलम। यसमा दुईटा छ, एउटा करेन्ट इयर एडभान्स, अर्को हाम्रो प्रिभियस इयर एडभान्स। अब प्रिभियस इयर एडभान्स प्राय क्वेसनले हामीलाई दिँदैन, एकदमै रेयर। दियो भने क्वेसनले तपाईँलाई तोकेरै भन्छ प्रिभियस इयरको एडभान्स भनेर, नत्र हामीले कता एन्ट्री गर्छौँ, we will do entry under current इयरको एडभान्समा entry गर्नु पर्यो। एउटा गिभन, एउटा क्लियर। यदि हामीले दिएको एडभान्स हो भने गिभनमा राख्नु पर्यो, क्लियर गरेको एडभान्स हो भने तपाईँले कुन साइडमा, क्लियरमा राख्नु पर्यो। अब यसपछि हाम्रो अर्को छ मिसलेनियस।
अब मिसलेनियसमा हाम्रो जति पनि यो budget release, petty cash fund हैन, यो provident fund, income tax, social security tax हैन, यो सबै जुन हाम्रो एक्स्ट्रा एन्ट्रिजहरू छ नि, यो सबै एकाउन्टलाई हामीले केमा सो गर्नुपर्छ? मिसलेनियस हेडिङमा मैले सो गर्नु पर्यो। डेबिट साइडको एमाउन्ट हो भने डेबिट, क्रेडिट साइडको एमाउन्ट हो भने we put it on the credit side. So यसरी तपाईलाई पाँचवटा सेक्सनमा ब्याङ्क क्यास बुक डिभाइड गरिएको छ है। अब अर्को कुरा तपाईले के बुझ्नु पर्यो भन्दा हामी चाहिँ जहिले पनि गभर्नमेन्ट अफिस बनेर हामीले हाम्रो अफिसको बिहाफमा यो ब्याङ्क क्यास बुक के गर्नुपर्छ? प्रिपेयर गर्नुपर्छ। अब हामी गभर्नमेन्ट अफिस हो भने हाम्रो हरेक ट्रान्ज्याक्सन्सहरू केबाट गर्छ हामीले? चेकबाट गर्छ कि हैन। हामीले हरेक ट्रान्ज्याक्सन्सहरू केबाट गर्छ? ब्याङ्कबाट। अब यो गभर्नमेन्ट अफिसेसहरूको लागि हैन ब्याङ्क भनेको हामीले तपाईले केलाई बुझ्नुपर्छ? टिएसए लाई। सो डिटिसिओ टिएसए भनेर ट्रेजरी सिंगल एकाउन्ट हैन, हरेक ब्याङ्क एकाउन्टलाई यो ट्रेजरी सिंगल एकाउन्टसँग कनेक्ट गरिएको हुन्छ। त्यही भएर पैसा आयो भने हाम्रो ट्रेजरी सिंगल एकाउन्टमा आउने भयो, पैसा गयो भने हाम्रो ट्रेजरी सिंगल एकाउन्टबाट जान्छ। अनि यो खातालाई कसले मोनिटर गर्दो रहेछ? डिटिसिओ, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसले मोनिटर गर्छ। तपाईले थ्योरिटिकल कन्सेप्टमा यति कुरा बुझ्नुभयो भने हुन्छ है। ल अब चाहिँ we will go to the question. So अब यो क्वेसन चाहिँ मैले हाम्रो ओल्ड is gold बुकबाट page number 256, question number 1, हामीलाई यो 2076 को बोर्ड एक्जाममा सोधिएको क्वेसन हो, सेट ए क्वेसन नम्बर 21। अनि हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ। अब हजुरहरूसँग बुक छ भने यो हाम्रो अस्मिता पब्लिकेसनबाट लिएको क्वेसन हो, पेज नम्बर 256। अब बुक छैन भने तपाईले यो क्वेसनको स्क्रिनसट गरेर अनि म सँगसँगै तपाईले पनि क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। So this is how the question looks like. अब यहाँ हेर्नुस् त ल, क्वेसनले के भन्छ? Following transactions are taken from a government office. The office has submitted payment order to DTCO and DTCO paid the expenditure at the end of the same day. अब यहाँ तपाईले याद गर्नुपर्छ, कुनै कुनै क्वेसनमा हैन expenditures are paid on the same day भन्छ, अनि कुनै कुनै क्वेसनमा चाहिँ expenditures are paid end of the मन्थमा भन्छ। अब त्यो कसरी के गर्ने भनेर त्यो अहिले मैले क्वेसन गर्ने बेलामा तपाईलाई देखाउँछु। अनि these are the transaction which are given to us है। सो मार्क 15 मा हाम्रो पहिलो ट्रान्ज्याक्सनले के भन्छ हेर्नुहोस् त ल। It says traveling expenses advance of Mr. Sharma 19,000 is cleared भनेछ। सो हामीलाई के भन्यो? एडभान्स के गरेको रहेछ? क्लियर गरेछ। कसले एडभान्स क्लियर गरेको रहेछ भन्दा मिस्टर शर्माले क्लियर गरे रे। अनि अगाडि भन्छ as he submitted the bill of rupees 22,000 for actual expenditure. So यो मिस्टर शर्माले 19,000 को एडभान्स क्लियर गरेछ, तर उसले एक्चुअलमा बिल चाहिँ कति हजारको सबमिट गरेको रहेछ? 22,000। अब हामीले अगाडि जर्नल भाउचर पढ्ने बेलामा हैन यो हामीले के पढेको थियौँ भन्दा एडभान्स क्लियरेन्समा त हाम्रो टोटल पाँचवटा कन्डिसन छ नि त हैन। पहिलो कन्डिसनमा हामीले expenditure is equal to advance भन्छौँ, सेकेन्डमा हामीले expenditure more than advance, expenditure less than advance भन्छौँ हैन। अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने म यहीँ लेखेर देखाउँछु है। जस्तै हाम्रो के भनेछ भन्दा एडभान्स भनेर कति हजारको एडभान्स क्लियर गरेको रहेछ मिस्टर शर्माले? 19,000। सो that means शर्मासँग एडभान्स कति हजारको रहेछ? उसँग 19,000 को एडभान्स चेक रहेछ। अनि सबमिटेड the bill भन्छ नि, बिल भनेकै हाम्रो एक्सपेन्डिचर हो कि हैन, बिल भनेको हाम्रो खर्च। अनि खर्च चाहिँ हाम्रो कति हजार भएको रहेछ? 22,000। सो यो क्वेसनले के भन्न खोज्या भन्दा खर्च 22,000 भयो, तर शर्मासँग एडभान्स जम्मा कति हजार रहेछ? 19,000 रहेछ। सो पैसा पुग्यो कि पुगेन भन्दा पैसा त पुगेन नि त हैन। सो शर्मा जब सामान किन्न गयो हैन, ट्राभलिङ एक्सपेन्सेसको बिल आयो, उसको बिल आएछ 22,000, तर उसँग एडभान्स कति रहेछ जम्मा 19,000। सो कति हजार पुगेन, त्यो पैसा चाहिँ कसले थप्नुपर्छ? डिटिसिओले पेमेन्ट गर्नुपर्छ। सो यसको एन्ट्री अब हामीले कसरी गर्छौँ भन्दा यहाँ जानु पर्यो। अब यहाँ फर्स्टमा we have a date column, यहाँ मैले डेट राखेँ है। सो यहाँ मैले लेख्छु माघको कति गते भनेछ, 15 गते। अब पर्टिकुलर्समा के लेख्छु मैले, यहाँ क्वेसनले तपाईँलाई जे भनेछ तपाईँले त्यही राख्नु पर्यो। सो मैले यहाँ ट्राभलिङ एक्सपेन्सेस एडभान्स क्लियर्ड भन्छु, ट्राभलिङ एक्सपेन्सेस एडभान्स राखिदिएँ मैले यहाँ। ल एडभान्स, अनि के गर्यो अरे हामीले क्लियर्ड गर्यो। So I will write travelling expenses advance cleared. अब तपाईँले यहाँ हामीसँग कतिवटा सेक्सन छ अरे, 5वटा। यो पहिलो सेक्सनमा हामीले एन्ट्री गर्दैन, सो हामीले सेकेन्ड सेक्सनबाट हेर्नु पर्यो कि। सो 2 नम्बरमा हाम्रो के छ, ब्याङ्क ब्यालेन्स। त्यो ब्याङ्क ब्यालेन्स भनेको पैसा यदि कम्पनीमा, यदि अफिसमा पैसा आएको छ भने डेबिटमा राखिन्छ, कम्पनीबाट पैसा गएको छ भने हामीले कुन साइडमा राख्नुपर्छ, क्रेडिट साइडमा राख्नुपर्छ। अब यो क्वेसनमा हाम्रो खाताबाट पैसा गयो कि गएन भनेर हेर्नुभयो भने ल हेर्नुहोस् त, यहाँ हामीले 19,000को एडभान्स शर्मालाई दिएको थियो, तर उसले बिल कति हजारको सबमिट गर्यो, 22,000। भनेपछि उसँग भएको पैसाले पुग्यो कि पुगेन? पुगेन। सो कति हजार हामीले थपिदिनु पर्यो, हामी भनेको अफिस के हैन। सो कति हजार पैसा डिटिसिओले थप्नु पर्यो भन्दा कतिले पुगेन, 3,000 पुगेन नि त हैन। सो यो 3,000 पैसा चाहिँ हामीले थप्नु पर्यो कि। सो ब्याङ्क ब्यालेन्सबाट पैसा के हुने भयो, हाम्रो खाताबाट पैसा जाने भयो। सो जाने भएपछि क्रेडिट साइडमा क्रेडिट what goes out भन्छ। सो क्रेडिट साइडमा गएर तपाईँले कति हजार राख्नु पर्यो, 3,000 तपाईँले यहाँ चढाइदिनु पर्यो है। अब चेक नम्बर हामीलाई दिएको छैन, अब ब्यालेन्स अपडेट गर्नुहोस् त। अब यो जुन ट्रेजरी सिङ्गल एकाउन्ट छ नि, यो चाहिँ हाम्रो जिरो ब्यालेन्स एकाउन्ट हो, it is a dummy account भनेर बुझ्नुपर्छ। सो यसमा जहिले पनि हाम्रो ब्यालेन्स के हुन्छ, निल हुन्छ हैन, ब्यालेन्स हुँदैन। सो हामीले पहिला खर्च गर्छ हैन, हामी गभर्मेन्ट अफिस भयो। सो पहिला हामीले खर्च गरेर बिल प्रेजेन्ट गरेपछि बल्ल गभर्मेन्टले हामीलाई के गर्छ, पेमेन्ट रिलिज गर्छ। यो पेमेन्ट रिलिज गर्नुलाई हामीले बजेट रिलिज गर्नु भन्छ। सो पहिला खर्च गर्ने अनि बल्ल हामीले गभर्मेन्टबाट के गर्दो रहेछ, पेमेन्ट पाउँदो रहेछ है। सो यहाँ 3,000 पैसा आयो कि गयो? गयो। सो गयो भने अब मेरो जुन ब्यालेन्स जिरो ब्यालेन्स एकाउन्ट थियो, अब मेरो ब्यालेन्स केमा गयो, नेगेटिभमा गयो। सो मैले ब्यालेन्स अपडेट गर्दा -3,000 भनेर अपडेट गर्नु पर्यो। अब यहाँ यो ब्याङ्क ब्यालेन्स पछि मेरो अर्को सेक्सन के छ हेर्नुहोस् त ल, बजेट एक्सपेन्डिचर। ल अब भन्नुहोस् त, यो ट्राभलिङ एक्सपेन्सको एडभान्स क्लियर गर्यो भने हाम्रो खर्च भएको हो कि होइन? पैसा त गयो नि त होइन। सो पैसा गयो भनेपछि हाम्रो खर्च पनि भयो। खर्च भयो भने मैले बजेट एक्सपेन्डिचरमा पनि एमाउन्ट चढाउनु पर्यो। अब कति हजार खर्च भयो, यहाँ चाहिँ मैले गएको पैसा देखाउने होइन, यहाँ चाहिँ मैले जहिले पनि बिल एमाउन्ट देखाउनु पर्छ के। ल हेर्नुहोस् त क्वेसनमा कतिले हाम्रो बिल एमाउन्ट आएको अघि हैन, यहाँ हेर्नुहोस् त, travelling expense clear, submitted the bill कति, 22,000। सो 22,000 खर्च भएको रहेछ नि त एक्चुअलमा। त्यही भएर म बजेट एक्सपेन्डिचरको एमाउन्ट कलममा गएर मैले कति हजार चढाइदिनु पर्यो, 12,000 राख्नु पर्यो। अनि यहाँ बजेट हेड नम्बरमा तपाईँले ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड नम्बर राख्नुपर्छ। सो ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड नम्बर के हो हाम्रो, 22612 भनेर मैले यहाँ यसरी चढाइदिएँ है। ल अब यहाँ 2 ब्याङ्क ब्यालेन्समा एन्ट्री गर्यो, 3 बजेट एक्सपेन्डिचरमा पनि एन्ट्री गर्यो। अब 4 नम्बरमा मेरो के छ, एडभान्स। अब यो प्रिभियस इयर एडभान्स त होइन, अब म कुनमा आउँछु, करेन्ट इयर एडभान्समा आउँछु। ल भन्नुहोस् त, यो एडभान्स गिभन केस हो कि एडभान्स क्लियर्ड केस हो भन्दा यो त क्लियरको केस हो नि त, त्यही भएर मैले गिभनमा एन्ट्री गर्दिनँ, मैले कता गर्नु पर्यो, क्लियर्डमा एन्ट्री गर्नु पर्यो। अब कति हजार हो एडभान्स क्लियर भएको, जति हजार एडभान्स छ त्यति नै एडभान्स क्लियर गर्ने हो कि। शर्मासँग कति हजारको एडभान्स रहेछ हेर्नुहोस् त ल, 19,000। सो उसले कति हजारको पेमेन्ट गर्न मिल्छ? 19,000 नै गर्छ। सो यहाँ एडभान्स क्लियर्डमा आएर मैले कति हजार राख्छु? 19,000 भनेर यहाँ चढाउनु पर्यो। अब यो प्रिभियस इयरको एडभान्सको कुरा छैन, यसमा मिसलेनियसको कुरा पनि छैन, रिमार्क्स चाहिँ हाम्रो सधैँ के हुन्छ? ब्ल्याङ्क हुने भयो है। ल, अब यति गरेपछि तपाईले अर्को एउटा काम के गर्नु पर्यो भन्दा यो जुन 19,000 हामीले क्लियर गरेछ नि शर्माले, यो 19,000 लाई तपाईले यो 22,000 बिलको तल्ल यसरी ब्राकेटमा तपाईले सो गरिदिनुपर्छ। अब यसले भन्न के खोजेको, 22,000 को बिल आयो अनि कति हजार एडभान्सको अगेन्स्टमा यो 22,000 को बिल क्लियर गरे हो? 19,000। त्यही भएर यहाँ ब्राकेटमा यो जुन तपाईले यहाँ एडभान्स क्लियरमा एमाउन्ट राख्नुहुन्छ, यो एडभान्स क्लियरको एमाउन्टलाई यहाँ तल ल्याएर तपाईले ब्राकेटमा राखिदिनुपर्छ। सो ठिक छ। ल, यति गरेपछि हाम्रो यो एन्ट्रीको कुरा सकियो। अब अघि हामीलाई क्वेसनको फर्स्ट पार्टमा के भनेको थियो हेर्नुस् त। ल, submitted payment DTCO paid expenditure at the end of same day भनेको अब हामीले यो जुन खर्च गर्यो नि, खर्च गरेपछि अब डिटिसिओले हामीलाई सेम डेमा बजेट रिलिज गर्ने भयो अरे, सेम डेमा उनीहरूले हामीलाई पैसा दिने भयो कि बजेट रिलिज, पेमेन्ट रिलिज गर्ने भयो। सो सेम डे भनेपछि मैले सेम डेमै गर्नु पर्यो। माघको 15 गते नै यहाँ तपाईले बजेट रिलिज रिसिभ्ड भन्नुभए पनि हुन्छ, पेमेन्ट रिलिज भन्दा पनि हुन्छ। सो मैले चाहिँ यहाँ बजेट रिलिज भनेर राखेँ। सो अब यहाँ नेक्स्ट लेख्छु मैले बजेट रिलिज रिसिभ्ड भनेर राखिदिएँ। अब बजेट रिलिज रिसिभ, बजेट रिलिज पाउनु भनेको मैले गभर्मेन्टबाट पैसा पाउनु हो के। मैले जति हजार खर्च गर्छु नि हैन, यहाँ हेर्नुहोस् त मेरो ब्यालेन्समा कति हजार खर्च गरे रहेछ, मैले 3000 खर्च गर्यो। यो जति हजार खर्च गर्यो त्यति हजार नै मैले गभर्मेन्टबाट के पाउँछु? बजेट रिलिज पाउँछु। सो बजेट रिलिज आउनु भनेको मैले के पाउनु रे? पैसा पाउनु। सो म कुन सेक्सनमा जानु पर्यो? ब्याङ्क ब्यालेन्समा जान्छु। पैसा आयो भने यसले मेरो ब्याङ्क ब्यालेन्सलाई हिट गर्छ नि त हैन। अब आउनु भनेको के रहेछ? Debit, debit what comes in. So कति हजार बजेट रिलिज पाउने भयो मैले? जति खर्च गर्यो त्यति नै रिलिज पाउँछु रे के। सो 3000 खर्च गर्यो भने मैले बजेट रिलिज पनि कति पाउने भयो? 3000 नै पाउने भयो। अब यो 3000 बजेट रिलिज पाएपछि अब मेरो ब्यालेन्स कतिमा आउने भयो हेर्नुहोस् त, यो माइनस र प्लस भनेको अब मेरो ब्यालेन्स ब्याक टु नर्मल, किनकि जिरो ब्यालेन्स खाता नै हो नि त यो हैन। सो मेरो ब्यालेन्स कतिमा आउने भयो? जिरोमा आउने भयो। अब यो this is how we do it. अब यो बजेट रिलिजको जुन एमाउन्ट छ नि, बजेट रिलिज भनेको हाम्रो कुन खालको भाउचर हो? यो एक्सपेन्डिचर, एडभान्स र मिसलेनियसमा यो हाम्रो मिसलेनियस भाउचरमा पर्छ। सो मैले अब यसको एन्ट्री कता गर्छु? मिसलेनियसको कुन साइडमा गर्छु? यहाँ ब्याङ्क ब्यालेन्सको डेबिटमा गरेछु भने मिसलेनियसको कुन साइडमा गर्नुपर्छ? क्रेडिटमा। किनकि ब्याङ्क क्यास बुक प्रिपेयर गर्दा पनि हामीले डबल एन्ट्री सिस्टम फलो गरिन्छ। डबल एन्ट्री भनेको हरेक ट्रान्ज्याक्सनलाई दुई पटक एन्ट्री गर्नु पर्यो अनि हाम्रो डेबिट साइड र क्रेडिट साइड के आउनुपर्छ? सधैँ बराबर आउनुपर्छ है। ल, अब यति गरेपछि हाम्रो यो पहिलो ट्रान्ज्याक्सन चाहिँ सकियो। अब म केमा जान्छु? I will go to the second entry. ल, अब म माघको 25 गते गएँ। ल हेर्नुहोस् त, अब माघ 25 मा के भन्छ? Paid rupees 56,000 for employee remuneration and 8,000 for allowance भनेछ। सो हामीले 56,000 चाहिँ स्यालेरीको पैसा तिरेछौँ अनि 8,000 चाहिँ हामीले भत्ता एलावेन्सको पैसा तिर्यो। अनि आफ्टर डिडक्टिङ भनेछ 12,800 प्रोभिडेन्ट फन्ड अनि 1,600 चाहिँ हामीले के को डिडक्सन गरेको रहेछ? इन्कम ट्याक्सको डिडक्सन गरे रहेछ। अब यसको एन्ट्री हामीले यहाँ पास गर्नु पर्यो। सो यहाँ मैले फर्स्टमा डेट राख्छु, माघको कति गते? 25 गते। अब यहाँ तपाईले लेख्नुहोस् एम्प्लोइ रेम्युनरेसन, एम्प्लोइ रेम्युनरेसन। ल, के गर्यो हामीले? डिस्ट्रिब्युट गर्यो। So I will write employee remuneration distributed भनेर लेखेँ है। सो हामीले के गर्यो? हामीले स्यालेरी बाँट्यो अरे। अब जब जब हामीले स्यालेरी डिस्ट्रिब्युट गर्छौँ नि, यसले हाम्रो ब्याङ्क ब्यालेन्सलाई छुन्छ कि छुँदैन? स्यालेरी दिनु भनेको त पैसा कम्पनीबाट बाहिर जानु। So it is definitely going to hit my bank balance, हैन? अब अर्को चेक गर्नुहोस् त ल, बजेट एक्सपेन्डिचर। स्यालेरी बाँड्नु भनेको हाम्रो खर्च भएको हो कि होइन? खर्च पनि भएको। सो खर्च भयो भने यसले बजेट एक्सपेन्डिचरलाई पनि छुने भयो। सो स्यालेरीमा कतै पनि एडभान्सको कुरा गरेछ र? छैन। सो that means यसले 4 नम्बर सेक्सन एडभान्सलाई छुँदैन अनि 5 नम्बर मिसलेनियसलाई छुन्छ, किनकि यसमा हाम्रो प्रोभिडेन्ट फन्ड, यो इन्कम ट्याक्स जति पनि डिडक्सन्स हुन्छ सबै हामीले कता राख्नुपर्छ? We put them under the miscellaneous भाउचरको अन्डरमा सो गरिन्छ। ल, अब यसको एन्ट्री कसरी गर्ने हेर्नुहोस् त ल। अब जब जब हामीले स्यालेरी डिस्ट्रिब्युट गर्छौँ नि, यहाँ यो ब्याङ्क ब्यालेन्समा चाहिँ हामीले डिटिसिओ को एमाउन्ट राख्नुपर्छ। डिटिसिओ भनेको हामीले नेट एमाउन्ट, स्यालेरीमा त हाम्रो दुईटा एमाउन्ट हुन्छ नि त, एउटा टोटल एमाउन्ट, अर्को चाहिँ हाम्रो के हुन्छ? नेट एमाउन्ट हुन्छ। म तपाईँलाई यसको जर्नल भाउचर पनि पास गरेर देखाउँछु, तपाईँलाई एन्ट्री गर्दा सजिलो पर्छ है। सो अब यसको एन्ट्री पास गर्नु पर्यो भने मैले के लेख्छु? डिआरबिई एम्प्लोइ रेम्युनरेसन, स्यालेरी बाँड्दा यही होइन र हाम्रो जर्नल भाउचर होइन, डिआरबिई एम्प्लोइ रेम्युनरेसन। अनि अर्को मैले के पनि बाँट्यो भने चाहिँ यो क्वेसनमा एलावेन्स पनि बाँट्यो अरे। सो डिआरबिई एलावेन्स भनेर राख्छु। अब सिआर क्रेडिट साइडमा मैले सबै केलाई राख्नु पर्यो? अल the डिडक्सनलाई राखिदिन्छु। अब के के रहेछ मेरो डिडक्सन्स हेर्नुहोस् त ल। ल, क्वेसनमा हेर्नुहोस् त ल, के के रहेछ डिडक्सन। स्यालेरी 56,000 अनि रेम्युनरेसन 8,000 अनि यो सरी एलावेन्स 8,000 अनि डिडक्टिङ 12,800 प्रोभिडेन्ट फन्ड अनि इन्कम ट्याक्स कति भनेछ? 1,600। सो मैले यहाँ डिडक्सनलाई क्रेडिटमा राखिदिएँ, सिआर प्रोभिडेन्ट फन्ड अनि अर्को के रहेछ? सिआर हाम्रो इन्कम ट्याक्स रहेछ। ल राख्नुहोस् त ल, इन्कम ट्याक्समा 1,600, प्रोभिडेन्ट फन्डमा 12,800, एलावेन्स कति रे हाम्रो? 8,000। अनि यो काटकुट गरेर हामीले कताबाट हो पेमेन्ट गर्ने? डिटिसिओ टिएसएबाट होइन। अब स्यालेरीको कन्डिसनमा हाम्रो दुईटा एमाउन्ट हुन्छ, एउटा टोटल स्यालेरी अनि अर्को हामीलाई दिएको हुन्छ नेट स्यालेरी होइन। अब यो टोटल र नेट स्यालेरी, यदि मलाई क्वेसनले टोटल स्यालेरी दिएको छ भने तपाईँले एन्ट्री गर्नुपर्ने कता? यहाँ एम्प्लोइ रेम्युनरेसनमा। यदि मलाई क्वेसनले नेट स्यालेरी दिएको छ भने तपाईँले एन्ट्री गर्नुपर्ने कता? तपाईँले टोटलमा एन्ट्री गर्नु हुँदैन, तपाईँले कता आएर एन्ट्री गर्नुपर्छ? डिटिसिओ टिएसएमा एन्ट्री गर्नुपर्छ। अब कसरी थाहा पाउने त नि नेट स्यालेरी हो कि टोटल स्यालेरी हो भन्दा, क्वेसनले यदि मलाई नेट स्यालेरी दिएको छ भने यो टर्म्सहरू क्वेसनले प्राय युज गरेको हुन्छ। एउटा इस्युड भन्छ, अर्को हामीलाई भन्छ पेड भनेर होइन। सो यदि तपाईँले क्वेसनमा इस्युड अथवा पेड यति एमाउन्ट, इस्युड 25,000 को चेक, पेड 25,000 को चेक भनेर यो टर्म, अथवा कहिले कहिले क्वेसनले यसलाई चाहिँ अलिक तपाईँले ल्याङ्ग्वेज सेन्टेन्स पढेर बुझ्नु पनि पर्छ, डिस्ट्रिब्युटेड यति भनेर यो तिनवटा टर्म क्वेसनले युज गरेछ अनि टोटल स्यालेरी भनेको छैन भने त्यो क्वेसनले तपाईँलाई के दिएको भनेर बुझ्नुपर्छ, that is going to be your net salary. ठिक छ। ल अब यो क्वेसनमा हेर्नुहोस् त, तपाईँले स्यालेरीको एन्ट्रीमा यो इस्युड, पेड र डिस्ट्रिब्युटेड भन्ने वर्ड देख्नु भएको छ कि छैन हेर्नुहोस् त ल। ल यहाँ स्यालेरीको एन्ट्रीमा हेर्नुभयो भने होइन, do you see these three terms, issued, paid, distributed? ल यहाँ डाइरेक्ट लेखेछ पेड भनेर लेखे हामीलाई। सो पेड भनेर दियो भने यो हामीलाई टोटल स्यालेरी दिएको हुँदो रहेछ कि नेट स्यालेरी दिएको हुँदो रहेछ? This is our net salary, यो टोटल स्यालेरी होइन। टोटल स्यालेरी होइन भने तपाईँले यो 56,000 को एन्ट्री यहाँ गर्नु मिलेन। तपाईँले टोटल स्यालेरी होइन नेट स्यालेरी दिएको छ भने तपाईँले एन्ट्री कता गर्नु पर्दो रहेछ? डिटिसिओ टिएसएमा एन्ट्री गर्नु पर्दो रहेछ है। ल अब कति एन्ट्री गर्ने भन्दा ल हेर्नुहोस् त, हामीले कति कति तिर्यो भनेछ? 56,000 चाहिँ एम्प्लोइ रेम्युनरेसनको लागि, अनि एलावेन्सको लागि कति हजार तिरेको रहेछ? 8,000। सो यहाँ 56,000 चाहिँ स्यालेरीको तिरेछौँ अनि 8,000 चाहिँ मैले एलावेन्सको तिर्यो। सो यो दुईटालाई जोड्नुहोस् त ल, हाम्रो कति आउँदो रहेछ भन्दा, सो टोटल मेरो डिटिसिओ ब्याङ्कबाट कति हजार पैसा गयो भन्दा 64,000 मेरो पैसा जाने भयो। सो तपाईँलाई नेट स्यालेरी दियो भने तपाईँले कता एमाउन्ट राख्नु पर्दो रहेछ? डिटिसिओमा लगेर राख्नुपर्छ है। ल, अब मैले यो टोटल स्यालेरी फाइन्ड आउट गर्नु पर्यो नि त। अब यो क्रेडिट साइडमा भएको तिनटै आइटमलाई प्लस गरेर यो एलावेन्स डेबिट साइडमा भएकोलाई माइनस गरिदिनु भयो भने जति ब्यालेन्स आउँछ, that is going to be my total salary। ल हेर्नुहोस् त, हाम्रो क्रेडिट साइडमा कति छ? 64,000 plus 1,600 plus 12,800 गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ? ल हेर्नुहोस् त, it is coming to 78,400। अब यहाँ हाम्रो एलावेन्स कति दिएछ डेबिट साइडमा? डेबिट र क्रेडिट त माइनस गर्नु पर्यो नि त, होइन? सो माइनस हाम्रो कति रहेछ? 8,000 गर्दा ठ्याक्कै कति आउँदो रहेछ भन्दा 70,400। सो यो एम्प्लोइ रेम्युनरेसनमा मैले कति राख्नुपर्छ? 70,400। ल, यसरी तपाईँले ब्याङ्क क्यास बुक प्रिपेयर गर्दा यदि तपाईँलाई एन्ट्री, स्यालेरीको एन्ट्री गर्दा धेरैले बिगार्छ, हैन? सो यो यसमा कन्फ्युजन हुन्छ भने रफमा एउटा जर्नल भाउचर प्रिपेयर गर्नुहोस् अनि यसैको एकर्डिङ तपाईँले एन्ट्री पास गर्न सक्नुहुनेछ। अब ब्याङ्क क्यास बुकमा एन्ट्री गर्दा कसरी गर्ने हेर्नुहोस् त ल। यो बिई एम्प्लोइ रेम्युनरेसन, बिई भनेको बजेट एक्सपेन्डिचरमा गएर राख्नुपर्छ। यो बिई भनेको बजेट एक्सपेन्डिचरमै राख्नुपर्ने आइटम हो, हैन? तर यहाँ मैले टोटल राख्छु अहिले। अब यो प्रोभिडेन्ट फन्ड क्रेडिट भनेको यो दुईटै हाम्रो मिसलेनियसको आइटम हुने भयो अनि डिटिसिओ भनेको चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्सको एमाउन्ट हुने भयो, हैन? सो अब यसरी तपाईँ ब्याङ्क क्यास बुकमा आउनुभयो भने सो स्यालेरीको केसमा टोटल स्यालेरीलाई बजेट एक्सपेन्डिचरमा राख्नु पर्यो अनि नेट स्यालेरीलाई तपाईँले कता चढाउनु पर्छ? ब्याङ्क ब्यालेन्समा चढाउनु पर्छ है। ल, अब पहिला, सबैभन्दा पहिला के अरे मेरो ब्याङ्क ब्यालेन्स। सो ब्याङ्क ब्यालेन्समा स्यालेरी बाँट्नु भनेको पैसा आउनु कि जानु? जानु। Credit what goes out। So मैले कुन साइडमा एन्ट्री गर्छु? क्रेडिटमा एन्ट्री गर्छु। तर यहाँ मैले टोटल स्यालेरी राख्ने कि नेट स्यालेरी राख्ने? Net salary. ल हेर्नुहोस् त, कति आएको थियो मेरो नेट स्यालेरी अघि? दुईटा प्लस गर्दा 64,000। सो यहाँ गएर मैले यसको क्रेडिट साइडमा कति राखेँ? 64,000 भनेर राखिदिएँ। चेक नम्बर छैन। अब म जिरो ब्यालेन्समा थियो। अब जिरो ब्यालेन्स खाताबाट मैले 64,000को पेमेन्ट गर्यो भने अब माइनसमा गयो। सो कति हजार माइनसमा गयो मेरो ब्यालेन्स? 64,000 माइनसमा गयो। अब म केमा आउँछु? Budget expenditure. अब बजेट एक्सपेन्डिचर हो कि होइन? एक्सपेन्डिचर भनेको खर्च। सो स्यालेरी बाँट्नु भनेको खर्च हो कि होइन? खर्च हो, होइन? ल हेर्नुहोस् त, अब टोटलमा कति आएको थियो मेरो खर्च? 70,400। सो यहाँ तपाईँले कति एन्ट्री गर्नु पर्यो? यहाँ मैले लेखेँ 70,400 भनेर यहाँ राखिदिएँ। डन। ल, अब यसपछि म एडभान्समा जान्छु। एडभान्सको कुरा केही छ र यो क्वेसनमा? छैन। अब केमा गएँ म? मिसलेनियसमा। मिसलेनियसको त छ नि त, होइन? अब मिसलेनियस भनेको यो जुन हाम्रो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स छ, यो चाहिँ हाम्रो मिसलेनियसको एन्ट्री। र कति छ मिसलेनियसको एन्ट्री? 12,800 र 1,600 प्लस गर्नुभयो भने हाम्रो ठ्याक्कै आउँदो रहेछ 14,400। सो मैले मिसलेनियसको क्रेडिट साइडमा गएर राख्छु, 14,400 भनेर यहाँ राखिदिएँ। ल, यति गरेपछि तपाईँको स्यालेरीको एन्ट्री के भयो? कम्प्लिट भयो भनेर बुझ्नु पर्यो है। ल, अब के गर्नु पर्यो? मैले खर्च गरेँ नि त, स्यालेरी बाँट्यो भनेको खर्च गर्यो। अब खर्च गरेपछि मैले अब गभर्मेन्टबाट के पाउँछु? बजेट रिलिज पाउँछु। कहिले पाउँछु? सेम डेमा। सो सेम डेमा मैले यहाँ लेखेँ बजेट रिसिभ्ड अथवा बजेट रिलिज रिसिभ भनेर तपाईँले यहाँ राख्नु पर्यो है। ल, अब बजेट रिलिज पाउनु भनेको के पाउनु रे मैले गभर्मेन्टबाट? पैसा पाउनु। अब कति पाउँछु, कति खर्च गरेछु हेर्नुहोस् त ल, 64,000। 64,000 खर्च गरेपछि मैले बजेट पनि कतिको पाउने भयो? 64,000।
पैसा आउनु भनेको डेबिट कि क्रेडिट? डेबिट साइडमा। Debit what comes in. So debit साइडमा मैले 64,000 को एन्ट्री गरिदिएँ। अब मेरो ब्यालेन्स केमा आयो? 64,000 माइनसमा थियो, 64,000 ब्यालेन्स आएपछि अब म केमा आएँ? जिरो ब्यालेन्समा आयो फेरि। अनि यो बजेट रिलिज भनेको कुन खालको भाउचर रहेछ मेरो? मिसलेनियस भाउचर। क्रेडिट साइडमा गएर कति राख्नुहोस्? 64,000 भनेर तपाईँले यहाँ पनि यसको एन्ट्री गर्नु पर्यो है। ल, अब यति गर्नु भएपछि हाम्रो के भयो? यो एन्ट्री पनि सकियो। अनि यसलाई मैले के गरिदिएँ? क्लोज गरिदिएँ। अब यसपछि हाम्रो लास्ट ट्रान्ज्याक्सन के छ? माघको 26 गते हामीलाई पर्चेज अफिस मेटेरियल 24,000। सो के गर्यो हामीले? अफिस मेटेरियल किन्यो हैन। अफिस मेटेरियल किन्यो भने अब यहाँ सबैभन्दा पहिला डेट राख्नुहोस्। सो यहाँ माघ कति गते? 26मा। सो मैले यहाँ लेखेँ पर्चेज के गर्यो हामीले? Office material. ल, पर्चेज अफिस मेटेरियल। ल हेर्नुहोस् त, अब वान बाई वान हेर्दै जाने हो कि। पहिलो सेक्सन हाम्रो के छ? क्यास ब्यालेन्स। यसमा हामीले एन्ट्री गर्दैन। सेकेन्डमा हाम्रो ब्याङ्क ब्यालेन्स छ। ल भन्नुहोस् त, अब हामीले अफिस मेटेरियल पर्चेज गर्यो भने यसले हाम्रो ब्याङ्क ब्यालेन्सलाई छुन्छ कि छुँदैन? ब्याङ्क ब्यालेन्सलाई छुने भयो हैन। अफिस मेटेरियल पर्चेज गर्नु भनेको पैसा आउनु कि पैसा जानु? पैसा जानु। सो जानु भनेको डेबिट कि credit? Credit what goes out. So credit साइडमा गएर तपाईँले ल कति हजारको एन्ट्री गर्नु पर्यो? 24,000 को तपाईँले एन्ट्री गर्नु पर्यो। अब हेर्नुहोस् त, मेरो जिरो ब्यालेन्स एकाउन्टबाट मैले 24,000 पेमेन्ट गर्यो भने अब मेरो ब्यालेन्स केमा गयो? फेरि माइनसमा गयो। कति हजार? 24,000 माइनसमा गयो। ल, अब यो 2 नम्बर सकियो है। अब यसपछि 3 नम्बरमा हाम्रो के छ? Budget expenditure. ल भन्नुहोस् त, अफिस मेटेरियल पर्चेज गर्यो भने हाम्रो खर्च भएको हो कि होइन? खर्च भयो। खर्च भयो भने तपाईँले यहाँ एन्ट्री गर्नु पर्यो। सो कति हजार खर्च भएछ हाम्रो? 24,000। सो यहाँ मैले 24,000 भनेर राखिदिएँ। ल, अब यसपछि अब अर्को सेक्सन हाम्रो के छ? एडभान्स। यसमा एडभान्सको कुरा के छ र? करेन्ट इयर, प्रिभियस इयर, एडभान्सको कुरै छैन। सो मैले एडभान्समा कुनै पनि खालको एन्ट्री गरेन, यसलाई मैले ब्ल्याङ्क राखिदिएँ। अब लास्टमा छ मेरो मिसलेनियस। यसमा miscellaneous, provident fund, income tax, budget release के कुरा छ र? यसमा पनि छैन। सो बजेट रिलिज छैन भने यो मिसलेनियस पनि मैले के गरिदिएँ? ब्ल्याङ्क गरिदिएँ। ल हेर्नुहोस् त, हरेक एन्ट्रीमा तपाईँको डबल एन्ट्री चाहिँ सेटिस्फाई हुनुपर्छ। डबल एन्ट्री भनेको हरेक एमाउन्टलाई, जस्तै यो 24,000 को एमाउन्ट जुन छ यसको एन्ट्री तपाईँले दुई ठाउँमा गर्नै पर्छ, मिनिमम 2 टाइम्स त गर्नु पर्यो है। सो यहाँ एउटा ब्याङ्क ब्यालेन्समा गरेँ, एउटा बजेट एक्सपेन्डिचर भनेपछि डबल एन्ट्री हाम्रो के भयो? सेटिस्फाई भयो भनेर तपाईँले यसरी बुझ्नु पर्यो है। ल, अब यसपछि फेरि मैले हेर्नुहोस् त, खर्च गरेपछि अब सेम डेमा मैले के पाउँछु रे? गभर्मेन्टबाट बजेट पाउँछु। सो यहाँ मैले गरेँ बजेट रिलिज रिसिभ्ड भनेर राख्छु, बजेट रिलिज रिसिभ्ड। ल भन्नुहोस् त, बजेट रिलिज पाउनु भनेको के पाउनु रे? मैले गभर्मेन्टबाट पैसा पाउनु। कति हजार खर्च गरेछु? 24। सो मैले बजेट पनि कति हजार पाउने भयो? 24,000 नै पाउने भयो। सो डेबिट साइडमा गएर कति राख्छु? 24,000। 24,000 को बजेट आएपछि माइनस र प्लस भनेको माइनस। सो कति भयो मेरो ब्यालेन्स? जिरो हुने भयो। अब यो बजेट रिलिज भनेको हाम्रो खर्च त होइन, सो यहाँ एन्ट्री गर्दिनँ। यो हाम्रो एडभान्सको कुरा पनि होइन, सो यसमा पनि एन्ट्री गर्दिनँ। तर यो बजेट रिलिज भनेको हाम्रो कुन खालको भाउचर हुँदो रहेछ? This is our miscellaneous voucher. So यो मिसलेनियसमा गएर तपाईँले एन्ट्री गर्नु पर्यो। कुन साइडमा एन्ट्री गर्ने? यहाँ हेर्नुहोस् त, यहाँ डेबिट साइडमा एन्ट्री गरेको थियो भने अब मिसलेनियसको कुन साइडमा गर्नुपर्छ? क्रेडिट साइडमा गएर तपाईँले कति राख्नुहोस्? 24,000 भनेर यहाँ तपाईँले यसरी एन्ट्री गर्नु पर्यो है। ल, सो यसरी तपाईँले ब्याङ्क क्यासबुकको यो एन्ट्रिजहरू यसरी तपाईँले बनाउन सक्नुहुनेछ।
ल, अब यहाँ चाहिँ मैले एउटा कुरा छुट्याएछु हैन। यहाँ जुन हाम्रो स्यालेरी बाँटेको थियो नि, स्यालेरी मात्र होइन नि त बाँटेको, हामीले के पनि बाँटेको थियो, एलाउन्स पनि। सो यहाँ तपाईले बजेट हेड नम्बर पनि चढाउनु पर्छ है। सो स्यालेरीको बजेट हेड नम्बर 2111। अब एलाउन्सको पनि बजेट हेड नम्बर तपाईले हेरेर यहाँ एलाउन्सको बजेट हेड नम्बर चढाउनु होला। यहाँ अफिस मेटेरियलको चाहिँ हैन, I still remember, so यसको चाहिँ मैले यहाँ राखिदिन्छु 22311। अब यसमा मिस्टेक भएछ भने तपाईले बजेट हेड नम्बर हेरेर you can do the correction है। अब यो चाहिँ तपाईले आफै गर्नु होला बजेट हेड नम्बरको एन्ट्री। सो यसरी तपाईले एन्ट्री गर्न सक्नुहुनेछ है। सो अब just to recall, so bank क्यासबुकमा हाम्रो कतिवटा सेक्सन हुँदो रहेछ, पाँचवटा: cash balance, bank balance, budget expenditure, advance र मिसलेनियस। अब हरेक ट्रान्ज्याक्सन आएपछि तपाईले कुन कुन सेक्सनलाई छुन्छ भनेर वान बाई वान चेक गर्दै डेबिट साइडमा पैसा आयो भने डेबिटमा राख्नुस्, गयो भने क्रेडिटमा, खर्च भएको छ भने बजेट एक्सपेन्डिचरमा, एडभान्सको कुरा छ भने तपाईले एडभान्स कलममा, अनि मिसलेनियसको कुरा हो भने मिसलेनियसमा लगेर यसरी तपाईले एन्ट्री गर्नुपर्छ। अनि यो लास्टमा गएर अब यहाँ total for the month, up to previous month दिएछ, यो दुईटैलाई तपाईले इग्नोर गरेर यो जुन अप टु मन्थ छ नि टोटल, यसमा गएर तपाईले टोटल गरिदिनु भयो हुन्छ है लास्टमा। ल, अब सबैभन्दा पहिला ब्याङ्क ब्यालेन्सको टोटल गर्नु पर्यो। ल, कति छ हेर्नुस् त। ल, हाम्रो 64,000, त्यसपछि हाम्रो 3,000 गर्दा कति आउँदो रहेछ यहाँ 91,000। सो यो डेबिट साइडमा 91,000, क्रेडिट साइडमा पनि तपाईले 91,000 राख्नुस्। अब यो ब्याङ्क ब्यालेन्स त हाम्रो के हुने भयो, यो सधैँ जिरो ब्यालेन्स एकाउन्ट हो, जिरो नै हुनु पर्यो। अब बजेट एक्सपेन्डिचरको टोटल गर्नुस्। ल, कति रहेछ हाम्रो यहाँ, यो 22,000, यो माइनस 19,000 गर्दा हाम्रो यहाँ एक्चुअल खर्च कति रहेछ 3,000। सो यहाँ 3,000, त्यसपछि प्लस कति छ हाम्रो यहाँ 70,400, प्लस अर्को कति छ हाम्रो 8,000, त्यसपछि अर्को हाम्रो कति छ 24,000। यो सबैलाई तपाईले एड गर्नुभयो भने it is coming to 1,05,400। So budget expenditure. अब यहाँ एडभान्समा हेर्नुभयो भने गिभनमा हाम्रो केही पनि छैन, तर एडभान्स क्लियर्डमा चाहिँ 19,000 छ। सो योलाई मैले क्लियर्डको टोटलमा 19,000 राखिदिएँ। अब यहाँ प्रिभियस इयरको एडभान्स के पनि छैन, मिसलेनियसको डेबिटमा छैन, तर मिसलेनियसको क्रेडिट साइडमा त हाम्रो एन्ट्री छ नि त हैन। सो कति छ हेर्नुस् त। ल, यसलाई टोटल गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ, यो आयो 1,05,400। सो यहाँ गएर 1,05,400 यसरी तपाईले एन्ट्री गर्न सक्नुहुनेछ। अनि यो जुन लास्टको छ नि हाम्रो, यसमा तपाईले एउटा imaginary, so prepared by X लेखिदिएँ मैले, सबमिटेड बाई Y लेखिदिएँ, एप्रुभ बाई Z भनेर राखिदिएँ हैन। अब डेटमा तपाईले यो जुन एन्ड अफ the month छ यसको डेट राखिदिनु भयो हुन्छ। सो मैले यहाँ माघको हाम्रो अन्तिम डेट के थियो 26, सो यहाँ माघ 26 राखिदिएँ। ल, यहाँ पनि माघ 26 नै राखिदिएँ। अब यहाँ पनि माघ 26 नै राखिदिएँ। अब डेजिग्नेसनमा यहाँ चाहिँ मैले जुनियर एकाउन्टेन्ट हैन, अर एकाउन्टेन्ट भनेर राख्नु भए पनि हुन्छ तपाईले, junior accountant. So junior accountant, यता सबमिटेड बाई यहाँ मैले सिनियर एकाउन्टेन्ट राखिदिएँ हैन, सिनियर एकाउन्टेन्ट हैन। अनि यो जुन हाम्रो एप्रुभड बाई छ यसमा चाहिँ मैले चिफ एकाउन्टेन्ट भनेर राखिदिएँ। ल, सो यति गर्नु भएपछि हाम्रो ब्याङ्क क्यासबुकको क्वेसन is completed. So यदि तपाईलाई कुनै डाउट छ भने कमेन्ट सेक्सनमा you can leave your questions. अब अर्को भिडियोमा म अझै ब्याङ्क क्यासबुकमा मोर क्वेसन्स लिएर आउनेछु। सो तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा you can give me your feedback. And if you like the video, please like, comment, subscribe अनि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। So I will see you in the next video. Thank you everyone.